सोधेँ भने तपाईँ कहाँ आउनु भनेर मैले भनिदिएको छु। त्यो अहिले प्रमाणित गराउनलाई मलाई उ गरिरहनु पर्दैन अहिले।
हजुर।
के अरे यहाँ सोध्नेछन्, तपाईँले उत्तर दिनुहोला भन्नुभएको थियो रेडीमा। त्यो रेडीमा त्यो चिठी पठाएको कहाँबाट हो भन्दा न्याउलीमा गएका भागवत खतिवडा केशवका जेठाबाका छोरा हुन् कि कसो हो, तिनी उहाँ गम्भीरीमा हो कि कता थिए आसाममा, एकखेप उता कताबाट पल्टनमा गयो अरे आए, उताबाट भागेर आएर उता कता कहाँ पढ्न गएका थिए। तिनले कताबाट मेरो चाहिँ सन्देश थाहा पाएछन्, रेडीमा छ यसरी पढाएर बसेको छ मान्छे भन्ने। अनि उनलाई अब पढ्न पनि मन लागेको रहेछ, त्यहाँबाट अन्तै यतै अन्तै जान पाए हुन्थ्यो भन्ने पनि रहेछ। उहाँले चिठी लेख्नुभयो, न पोस्ट कार्ड हो कि जस्तो लाग्छ, सानो, आफूले लेख्या त होइन होला, त्यो साथीहरूले लेखे कसले लेखे, त्यसमा यो लेखेको थियो, मेरो नाम लिएर तपाईँले चामल पखालेको चौलानी र भातको निक्लिएको माड नफालेर मलाई दिएर म बाँचेर तपाईँसित पढ्न पाउँछु कि पाउँदिनँ भागवत खतिवडाले।
हजुर।
अब त्यो उनको अक्षर हो होइन, म त्यो अहिले जानेको कुरो अहिले बिर्सिएको छु, तर मैले जति सम्झेको छु त्यति भने।
हजुर।
अनि त्यहाँबाट म चाहिँ पढाउने भएर बसेको मान्छे। अनि त्यो स्वामीजीले भनेको चाहिँ त्योभन्दा पछि हो, स्वामीसित भेट भएको चाहिँ त्योभन्दा पछि, योगीराज स्वामीसित त्योभन्दा पहिले हो क्या, जहिले भए पनि।
योगीराज स्वामीसँग।
अनि त्यहाँबाट आउनुहोस् भन्ने खबर मैले चिठी पठाइनँ होला कि खबर पठाएँ कि चिठी पठाएँ, जे गरेँ उनी कहाँ पुग्यो र उनी पढ्न आए, मसित पढ्न आए। तर उनीहरू आउँदा हुँदी कतिजना 16 जना आयो कि क्या, सूर्यबाट आयो कि कता, त्यतिखेर अरू अरू पनि थिए। भागवत त्यतिखेरै आयो कि पछि कहिले आए, आएर बसे। त्यहाँ बसेपछि अनि मसित पढ्न ककन स्वामीलेसित 22 दिन रेडीमा कुरेर 16 जना वैष्णव भए, ती खतिवडा कारबारीहरू इत्यादि सबै थोक गरेर त्यो गरिसकेर रितौलीको प्रतिष्ठा भयो। प्रतिष्ठा भएपछि अनि पछि प्रतिष्ठा भएन, त्योभन्दा पहिले रहेछ स्वामीसित भेट भएको। म त्यहाँ रेडीमा थिएँ, तैँले यसरी पढाउनु के जाति भएर स्वामीसित भेट भएका कुराकानी त पहिल्यै छन्, पहिल्यै मलाई थाहा छ।
हजुर।
स्वामीजीको परिचय मलाई भएको र भागवतले त्यो लेख्या हुँदा अनि भागवत चाहिँ वैष्णव पनि भइसकेका रहेछन् कि नभएका थिए पनि थाहा भएन। मलाई माया लागेर आऊ भने भागवत आए, बसे स्वामीसित। अनि स्वामीजीले चाहिँ त्यहाँबाट उहाँ गएपछि होइन, त्योभन्दा पहिले नै रितौलीमा परिचय भएको थियो। रितौलीमा परिचय भएर उहाँ चाहिँ उता जाँदा हुँदी गएर कता त्यतै आसामतिर गम्भेरी हो कि भोटाङ हो कि कता कता बस्नुभएको छ। एउटा चिठी आयो 2 ताउ कागजको, हस्त स्वामीजीका होइनन्, कुरा स्वामीजीको हो। अनि त्यो सही गर्नुहोस्। मसित वैष्णव भएका यहाँ भुटानका मान्छेहरू यताउति गरेर चाहिँ यहाँ 1200-1500 भइसके, यिनीहरू जाने जिज्ञासु छन्। त्यो कृष्ण प्याकुरेल चाहिँ पहिल्यै आएको थिए। यिनीहरूले कृष्ण प्याकुरेल चाहिँ अलिकति कप्टी मान्छे हुन् मैले बुझेअनुसार, वैकुण्ठ गइसके बिचरा। यिनीहरूले के सोध्छन्, मैले भनेको छु यिनीहरूसित, फलाना फलानासित मैले भनेको छु र यिनीहरू यहाँ त्यहाँ सोध्न आयो भने तैँले परीक्षा गर्न नथाल्नु, सम्प्रदायको कुरो सोध्न आयो भने चाहिँ तिमीहरूलाई हाम्रो नेपाली सम्प्रदाय, नेपाली भाषामा सम्प्रदाय कुरो बताउने अरू छैनन्, रेडीमा छ फलानु भनेर मैले भनेको छु। तिनीहरू आयो भनेदेखि त्यहाँ चाहिँ विमुख नगराउनु, पढाउनु। एउटा आएर पढ्दै रहेछन्, त्यो मलाई मैले लगाएको फुलबारीको बिरुवा रोपेको हरियो भएको रहेछ, अब फुल्न लागेको रहेछ, मैले खबर सुने थाहा पाइहालेँ। म अब कति रहन्छु संसारमा, म नरहेका दिन पनि अब तैँले कोही आए त्यहाँ भने यो मैले भनेको सम्प्रदायका कुरा चाहिँ त्यहीँ जानु भनेको छु मैले, उनीहरूलाई विचार नगरिकन सिधै बताइदिए हुन्छ भनेर उहाँले चिठी पठाउनु भएको थियो। अहिले जस्तो भए मैले त्यो चिठी राखी छोड्ने थिएँ। अब उतिखेर विद्यार्थी आए गए, त्यसपछि आए धेरैजना। नेपाल लामी डाँडाका अधिकारीको ज्वाइँ सुदर्शन नेपाल वैष्णवको नाम भयो शिव सुदर्शन, गौतम सूर्यका, यिनीहरू 7जना हो कि 6जना आएको थिए, मसित पढ्थे, पछि आए। त्यो स्वामीले त्यो चिठी लेखिसकेपछि पछि आए।
अत्रि स्वामीजी
अत्रि स्वामी त अत्रि त पहिले होइन, पछि त्यतिखेरै त्यही त्यहाँको प्रतिष्ठा हुँदा हो कि क्या हो, रितौँदीको प्रतिष्ठा, स्वामीजी दाङतिर कताबाट आउनु रहेछ, म रितौँदी छोडेर रेडी गइसकेको थिएँ। अनि रेडीमा स्वामीजी सवारी भयो, त्यहाँ स्वामीजी आउँदै हुनुहुन्छ भनेपछि बाङ्गेहरूले त्यहाँ कुरेर बसे, स्वामीजी सवारी भयो। 12 16जना हो कि कति आएछन् त्यहाँ। ती आए मध्येमा अहिले एउटा वेणुमाधव अहिले देवघाट मन्दिरमा बसेका छन्, तिनीमध्येका। अब अरू कता कता गए, वैकुण्ठ गए, कोही कोही कता गए। के भन्न थालेको थिएँ मैले बिर्सेँ।
16 जना आइरहेथे।
तिनीहरू आएर वैष्णव भए कुरेर बसेर, र स्वामीजीले त्यो भनेको कुरा मेरा
भए। कति दिन प्रतीक्षा गर्नु पर्थ्यो स्वामीजी? स्वामीजी वैष्णवता हुनलाई कुर्नु कति दिन कुर्नु पर्यो उहाँहरूले?
22 दिन हो कि कति दिन रेडीमा कुरेर तपाईँहरू हुनुहुन्न थियो।
हो, यस्ता कुरा चाहिन्छ नि त हामीलाई, हामी थियौँ नि।
22 दिन हो कि कति कुरेर ती भागवतका बा, खतिवडा बुढा, कारवाडी बुढा, अर्का यिनीहरू कतिपयको नाम थाहा छ, कतिपय बिर्सिसकेँ मैले। यिनीहरू कुरेर वैष्णव भएर अनि त्यहाँबाट रितौदी गएर मलाई लिएर जानुभयो स्वामीजीले। रितौदीमा गएर अनि यही थुतुनाले बोलेर त्यहाँ प्रतिष्ठा भयो र त्यहाँको पुजारी तिनै भागवतलाई, कतिवटा भागवतलाई पहिले, अनि त्यहाँपछि अरू अरू गर्दै आए। त्यसरी परिचय भएको। तर यो त्यो स्वामीजीको चाहिँ अभिमत थियो, त्यहाँका सबै केही पढ्न सिक्नु सम्प्रदाय कुरो जान्नु पऱ्यो भने दक्षिण जान नसक्ने मान्छे रेडी नै आउन् भन्ने भावना मैले राम्ररी बुझेको र त्यो मेरा हृदयमा छँदै थियो। अनि स्वामीजी चाहिँ तपाईँहरू सबैभन्दा मसित नजिक, यो मैले अहिले भन्न तपाईँ नै आएको हुनाले भन्न खोजेँ, नभए मैले भन्दैन।
हस्
यो त्यो घर चाहिँ स्वामीजीको अवतार भूमि,
हजुर,
यो घर चाहिँ यसलाई जन्म दिनेको अवतार भूमि।
इलाममा।
शुक्रबारे मन्दिर इलाम सिलाम तपाईँहरूले जान्नुभएको छ।
हजुर हजुर
अब त्यहीँ बस्या भए थाहा होला क्या, मलाई थाहा छैन।
हजुर हजुर, सुनेको भरमा।
म आएर पहिले स्वामीजीले रितौदी आउँदै हुँदै खैरेनी आएर बस्नुभयो र हामीले बोकेर लान खोजेको स्वामीजीलाई कसैले उचाल्न सकेनन्। मैले यहाँबाट उतियासम्म बोकेँ, मैले पनि सकिनँ। अनि त्यहाँबाट काहीँ हिँडाउँदै काहीँ के गर्दै लगेर उहाँनिर लगेर पूजापाती यसो के के गरेको पनि त्यति बेर स्वामीजीले परिचय मलाई दिनुभयो। म जानेको छैन स्वामीजीको अवतार भूमि र यसको जन्म दिने मेरो होइन, मलाई पाउनेको
अवतार भूमि। हजुर, ए ए ए माता पिता चाहिँ
वल्लो घर पल्लो घर हो।
त्यसो भएको हुनाले मावलीका छिमेकीको हालचाल सबै बुझेको हुन्छ जति त्यो भान्जाले, त्यति अरूले सबैले बुझ्न पाएका हुन्नन्, त्यही बसे मात्रै।
हुन्न नि। हजुर हजुर।
तपाईँहरू चाहिँ अरूमा पर्नुभयो, म चाहिँ त्यहाँ बसेको परेँ, त्यहाँको हालचाल जान्ने।
अरू हौँ हामी त।
त्यसरी स्वामीलाई मैले पहिल्यैदेखि सम्बन्ध रहेछ, तर त्यही रितौदिया मात्रै भेट भएको। भेट चाहिँ त्यहाँबाट सम्बन्ध लिएर त अब सिक्किम गएन नि त त्यहाँको मान्छे।
गएनन्, गए पनि।
सिक्किम गए, अहिले मदन छँदैछन् तिनीहरू, कान्छा बुढा खला कता चाहिँ सिक्किमतिर गए, भुटानतिर दाताराम छैनन् अहिले, दातारामका खलक ती भण्डारीहरू, तिनका नाम अहिले आएको छैन मलाई, तिनीहरू चाहिँ भुटानतिर गए र त्यहाँको इतिहास सबै थाहा छ मलाई यथार्थ। त्यति पुरानो मानिस म तपाईँले, अनि अब चाहिँ तपाईँमा जोडिँदैछु।
हजुर आम्मामा,
तपाईँले त्यसो गर्दा हुँदै मलाई चाहिँ के अरे ढुङ्गो खोज्दा हिरा मिले जस्तो भयो।
देउतै मिल्यो जस्तो
तर तपाईँले अब तपाईँको गल्ती हो, लेख्न पछि भेटाएन के भयो,
होइन। यो यसलाई चाहिँ पहिले स्वामीजीलाई मैले साष्टाङ्ग गरेँ, त्यो चाहिँ यो जुन माध्यम यहाँबाट उहाँ जोड्दा अलिक अप्ठ्यारो भएर नपुगेको, आवाज नपुगेर मात्रै हो स्वामीजी।
जुन जब अब मैले जे खोजेको थिएँ उत्तर, ती उत्तर भएनन्।
हजुर।
अनि पछि मैले के के भने गाली गरेँ कि के गरेँ तपाईँलाई?
होइन, त्यो गाली होइन नि, प्रसाद हो, दासले प्रसाद पायो।
तपाईँ जस्तै नाम भएका यहाँ त्यही 16जना मध्येमा रेडी गरेर बस्नुभएका ढकाल वासुदेव चारालीमा हुनुहुन्छ अहिले, होइन?
वासुदेव स्वामीजी हो।
होइन हो।
तपाईँले ल्याइहाल्यो बक्सी स्वामीजीले। स्वामीलाई त्यो चाहिँ के भन्छु भने हजुरलाई यहाँबाट जोडाउँदा हामीसँग त्यो अलिकति लाइन काटियो।
ल अब म त्यता सफाइ दिन सुन्न चाहन्न, मेरो दिमागले बोक्दैन भने यहाँ औषधि खान बेर आउँछ मलाई।
हस् हस्।
गएको उत्तर कि मान्छेले कुरै नगरोस् कि के खोजिरहेको छ कसले, त्यसलाई उत्तर यथार्थ दियोस्, मेरो चाहिँ त्यो बानी हो। त्यो दिनुभयो भने तपाईँलाई सुनाएँ। अब मलाई नदिएको पिर पनि केही पनि छैन, तर तपाईँले नदिँदा हुँदै तपाईँका भर परेको थिएँ म। स्वामीजीको चाहिँ अलिकति जीवनी राम्रा खालको मैले जानेको, स्वामीजीको एउटा तनाया श्लोक त तपाईँहरूलाई थाहा छ, यतिपति पद भृङ्गम छैन,
छ।
त्यो मैले लेखेको श्लोक हो। र त्यस्तै खालको अरू पनि लेखेका थिएँ, तपाईँले अलि त्यहाँ वास्ता नगरे जस्तो मानेर मैले त्यो च्यातेर फालिदिएँ। त्यति बेर यो पछिको तपाईँलाई चिठी लेखेकाको उत्तरमा स्वामीजीको जीवनी लेखेको थिएँ मैले सर्टकटमा छोटकरीमा।
हजुर
अनि त्यहाँबाट खल्लो लाग्यो मलाई। अनि ल्याएर यिनै केशवाचार्य स्वामी बिचरा महात्मा हुनुहुन्छ, जसले जताबाट आए मान्ने खालका। अब अहिले अरू अरू उत्तराधिकारीहरू अब बडा त बाठा भए, उहाँ अलि ओझेलमा पर्नुभएको छ कि कसो हुनुहुन्छ। पहिले उहाँलाई 2.5 वर्ष कृष्ण प्याकुरेललाई र केशवाचार्यलाई स्वामीजीलाई मैले रितौदीमा 2.5 वर्ष पढाएको हो। मध्यकौमुदी लघुकौमुदी भुवादीबाट सकाएको र मध्यकौमुदी ण्यान्तसम्म, ए होइन चातुरार्थिकसम्म पढाएको कृष्ण प्याकुरेललाई र केशवजीलाई हो मैले रितौदीमा। स्वामीसित चाहिँ घनिष्ठ मेरो धेरै, तर बाहिर वैष्णव गराउनेले त तछाड र मछाड गर्नेले चाहिँदा नचाहिँदा कोसेली जतासुकै लगेर चाहिँ अचेल अचेल यहाँ हल्ला चलिरहेको छ नि, तपाईँलाई पनि थाहा होला तर वैष्णव चिरा परेका त्यस्तै खालका।
हजुर हजुर, थाहा छ थाहा छ।
यस्तो त होइन, उतिखेर अलिअलि तैँले मेरा गुरुसित लानुपर्छ, उसले तेरा गुरुसित लानुपर्छ, मलाई मसित पढ्न आयो तिमीहरू, वैष्णव हो कि नहो, हुन्छौ भने जहाँ मन लाग्यो त्यहीँ हो, मेरो चाहिँ सिद्धान्त उतिखेरदेखिको। र स्वामीजीलाई मन परेको म पढाउने कुरामा चेला चौपेटा चाहिँ उहाँले गराउनु पर्थ्यो, जहाँ तक मलाई पनि आफूले त्यो वैष्णव गराइरहन, मठ मन्दिर बनाउन रुचि एउटा जातै होइन, तर गुरुहरूको पढाउँदाको आज्ञा तैँले पढाउनुपर्छ भन्ने मात्रै थियो। पढाउने रुचि भएको मान्छे हुँ म।
तर अहिले यति बेर अब बडा बडा जान्ने सबै निस्के, तेरो गद्दी मेरो गद्दी, तोताद्री गद्दी, के जाति प्रतिवादी भयङ्कर गद्दी, यो गर्ने गद्दी, यो ठुलो यो सानो यो चोखो, त्यसलाई मोक्ष हुन्छ त्यसलाई हुन्न। अहिले सुनिसक्नुभयो नि तपाईँले, हो कि?
त्यस्तो त हुन्न नि होइन स्वामीजी, एउटै हो नि त वैष्णव भनेपछि।
तपाईँलाई थाहै छैन, तपाईँ ढकाल हो होइन?
हजुर।
ढकालको गोत्र के हो? उपमन्यु हो होइन?
उपमन्यु।
तपाईँले 8वटा कुरा नजानेसम्म तपाईँलाई ब्राह्मण भन्दिनँ मैले होइन, शास्त्रले वेदले भन्दैन। आमा र बाले राम्रा ढङ्गले व्यभिचार नगरिकन विवाह गरे भने जन्मदा दिन 2 पैसाको जात आउँछ, 2 पैसाको जात आउँछ। अनि जन्मिसकेर अलि ठुलो भएपछि हामीले जे जान्नुपर्ने हो त्यो जानेपछि अनि बल्ल जात पुरा आउँछ। त्यो कुरा मैले भन्दै गरौँला। अहिले यहाँ मलाई औषधि लिन बेर भएको छ।
हस् हस् स्वामीजी।
पुस्तक मैले जम्मै बाणी स्वामीजीका आज्ञाले मैले संस्कृतमा लेखेका पुस्तक पनि मेटेर नेपालीमा सबैले बुझ्ने पो लेख्नुपर्छ त, संस्कृत सबैले पढे को हुन्छ र भनी भनी स्वामीजीले चाहिँ मलाई भनेको हुनाले मैले नेपालीमा लेखेँ पुस्तक धेरै। तर अहिले आफै पण्डित भएर मैले कतिवटा यहाँबाट मान्छेहरूका हातमा पनि पठाएँ, झापामा पनि माइधार केशवाचार्य स्वामीजीलाई पठाएको पनि पुस्तक मैले पाएँ भन्न आजसम्म भन्नुभएको छैन मसित। र अहिले उतै बडा बडा जान्नेहरू निस्किएका छन्। तर जान्ने निस्किएकाले अहिले चाहिँ चम्चाहरूले, गुरुहरू ठिकै छन्, गद्दीका हुन् कि जहाँसुकैका हुन्, चेलाहरूले चाहिँ प्यारो हुन लागि थुतुनाको कोसेली लगाएर अहिले चाहिँ चिरा पारेका छन् वैष्णवलाई। तेरो गद्दी र मेरो गद्दी श्री वैष्णव गद्दी, हाम्रो गद्दी के हो भन्ने हाम्रो चाहिँ गद्दी कसैले जानेकै छैनन्। मैले प्रचार गरिसकेको छु, बताएको छु। मैले पोहोरका श्रावणीमा बताएको कुरो अहिले यिनीहरूको उत्तर भएको छ अरे भन्दैछन् यहाँको कसले। र फाट्नुहुन्न, मुठी भर्नुपर्छ। यी मेरा हातका 5वटा औँला मेरै हुन्, तर मेरा भए पनि काम चाहिँ आफ्ना आफ्ना लगाउँछु। मैले तिलक लाउने बेला यसलाई लाउँछु, तपाईँलाई लगाइदिने बेला यसले लाउँछु, अर्को के गर्ने बेला काँक्रा फर्सी देखाउने बेला यो लाउँछु, यसले देखाउन्न को हुन्छन्। त्यसो भएको हुनाले चिरा नपर वैष्णवले, मुठी पर। आध्यात्मिक माध्यम श्रावणी पुस्तक तपाईँले राख्नुहोस्। तपाईँको परिचय पत्र भिसा बनाएर त जानुभयो उहाँ वैकुण्ठ जाने ठाउँमा, बाध्यताले पनि जानुभयो, जसले पनि गए पनि, तर त्यो जाने ठाउँमा भिसा बनाएर जाने ठाउँ अब बाँच्न लागि जानु पर्यो। तर जहाँ गए पनि यी 5वटा औँला जस्ता हामी वेद मान्ने जति सबै हौँ, वैष्णव मात्रै होइन, वैष्णव अवैष्णव सबै, त वैष्णव म अवैष्णव, त बाहुन त छेत्री, यस्तो भनेर टुक्रा नपारिकन हामी साझा सबै गुरुभाइ छौँ। गुरु चाहिँ भए श्री हरि भगवान् गुरु हुनुहुन्छ, गद्दी पनि श्री हरि गद्दी हो हाम्रो साझो गद्दी। पछिका हाँगा बिगा अनि फलानु गद्दी, यो गद्दी, ऊ गद्दी भनेका पछिका हुन्। यो कुरो बुझ्नुपर्छ। तपाईँहरू उहाँ गएकाले बढी चासो दिन्छन्, अब सम्प्रदायको भन्ने मलाई सुनाउँछन् र तपाईँलाई पोखेको मैले।
हस् हजुर हुन्छ स्वामीजी, अडियन।
अब अहिले मलाई औषधि खाने बेला छ, म बिरामी छु।
हस्
दुरुपयोग नगर्नु, मनपर्छ भने पुस्तकहरू यहाँबाट लानु।
हुन्छ स्वामीजी, हामी लान्छौँ।
उगिनी स्वामीजीले पुस्तक दिनुहुन्छ, पुस्तक लगाएर सिरान हाल्ने होइन।
त्यसलाई काममा ल्याउने।
नेपाली भाषा स्वामीजीको हो। अब सम्पादक त जस्ता मिले त्यस्तैले गर्छन्, प्रेसको गल्तीलाई हेरेर नाक खुम्च्याउनु पर्दैन, विषय हेर्नु सबै।
हस्
ती भुटाङ सुटाङ जहाँसुकै देश होस् विदेश होस् नेपाल होस् जहाँ होस्, वैष्णव कहाँ होस् अवैष्णव कहाँ होस्, वेद मान्ने जति कहाँ पुर्याए हुन्छ।
राखिहाल न, यहाँ छेउमा यहाँ राखिदेऊ।
ल यहाँ पैसा नराख्नु है, पैसा नराख्नु, राख्यो भने।